यो घटना जस्तो चाहिँ कान्तिपुरलाई, अन्नपूर्णलाई र भाटभटेनीलाई विशेष क्षति पुरेको देखिन्छ। यो चाहिँ अलि सुनियोजित हो कि भन्ने मलाई शङ्का छ। म सबै हिजोको
यो माथिसम्म सबै भएर रहेछ होइन?
उतापट्टि भएको छ। मलाई यो समाजले मलाई चाहिँ के भनेदेखि थोरै चाहिँ के भनेदेखि चाहिँ मलाई चाहिँ आर्जन गर्ने मौका दिनुभयो, समाजलाई फिर्ता गर्नु पऱ्यो नि।
सर नमस्कार।
नमस्कार।
अब हिजोको घटनाले तपाईँहरूको यो भाटभटेनीमा ठुलै क्षति भएको देखियो होइन, के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर हजुर। यो प्राइभेट प्रोपर्टीमा जुन आक्रमण भयो र त्यो प्रोपर्टी एउटा यस्तो चाहिँ प्रोपर्टी हो अथवा एउटा यस्तो संस्था हो जसले हजारौँ नेपाली युवाहरूलाई रोजगारी दिएको छ। नेपाली युवा मध्ये पनि 95 महिलाहरूलाई रोजगारी दिएका छन्। यहाँको चाहिँ म्यानेजर पनि महिलै हुनुहुन्छ, सुपरभाइजरहरू धेरै चाहिँ जिम्मेवार व्यक्तिहरू महिलै हुनुहुन्छ। उहाँलाई यस्तो किसिमको चाहिँ मतलब यस्तो संस्थालाई जुन चाहिँ बर्बरतापूर्ण आक्रमण भयो, यो दुःखद कुरा भयो र जुन लुटपाट भयो त्यो दुःखद भयो। र जुन चाहिँ मतलब चाहिँ एउटा यो त राष्ट्रको सम्पत्ति हो, यो मिनबहादुरको मात्रै सम्पत्ति होइन। यस्तो जुन क्षति गर्ने काम भयो त्यो दुःखद छ र यस्तो काम नहोस्। यो हामी कुनै राजनीतिमा हामी संलग्न छैनौँ र चाहिँ यो व्यवसायी संलग्न हुँदा नि हुँदैन, उसको आफ्नो व्यावसायिक धर्म अलग्गै छ हुन्छ। त्यसले गर्दा जुन काम भयो यो चाहिँ धेरै खेदपूर्ण छ र यस्तो किसिमको खेदपूर्ण काममा चाहिँ जुन आम नेपालीहरूले हामीप्रति गुसगुस राख्नु भएको छ र राख्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ।
हिजोको घटना चाहिँ यो सुनियोजित हो कि तपाईँकै भाटभटेनी भनेर सुनियोजित तरिकाले चाहिँ आक्रमण गरियो अथवा यो चाहिँ घटना चाहिँ यो भइहाल्यो होइन, त्यो चाहिँ घटनाक्रम अनुसार भयो भन्ने तपाईँलाई के लाग्छ?
यो घटना जस्तो चाहिँ कान्तिपुरलाई, अन्नपूर्णलाई र भाटभटेनीलाई विशेष क्षति पुरेको देखिन्छ। यो चाहिँ अलि सुनियोजित हो कि भन्ने मलाई शङ्का छ। मलाई चाहिँ प्रमाण चाहिँ छैन, तर चाहिँ सुनियोजित हो कि जस्तो लाग्छ कि एउटा भ्यान्डलिजम भनौँ न, एउटा चाहिँ आतङ्कित सिर्जना यो चाहिँ यो गरेको हो कि भन्ने देखिन्छ। र हाम्रो मतलब चाहिँ सिसिटिभी र चाहिँ हाम्रो चाहिँ भाइहरूले लिएको चाहिँ मतलब चाहिँ मोबाइलको चाहिँ फुटेजबाट त्यस्तो हो कि भन्ने देखिन्छ। मान्छेले आर्जन गरेको सम्पत्ति मैले चाहिँ त्यहाँ मात्रै होइन, मैले यो चाहिँ के भनेदेखि चाहिँ यो नेकपा एमालेको पार्टीलाई जुन चाहिँ उहाँहरूलाई एउटा समस्या भएको बेलामा जुन चाहिँ एउटा चाहिँ जग्गा दिने र भवन बनाइदिने जुन चाहिँ मैले कुरा गरेँ, मलाई काम प्रतिबद्ध गरेँ, त्यो अब निरन्तर हुन्छ त्यो। अब त्यो मात्रै होइन, हामीले दसौँ वर्षदेखि चाहिँ के भनेदेखि हामीले चाहिँ के भनेदेखि यो मतलब सिएसआर भनौँ न, सामाजिक काम गरिरहेछौँ। जस्तो चाहिँ भगवान् कोइरालाजीको चाहिँ हस्पिटललाई 41 करोड दियो, त्यसले नपुगेर अहिले 51 भयो, अहिले 61 करोड लाग्छ होला। त्यस्तै चाहिँ मलाई चाहिँ मैले चाहिँ 20औँजना बच्चाहरूलाई, मतलब दुर्गम क्षेत्रका बच्चाहरूलाई चाहिँ मैले चाहिँ डाक्टर बनाइदिएको छु होइन, भूकम्प पीडितलाई सहयोग गरेको छु अहिले धेरै अगाडिदेखि।
भूकम्प पीडितहरूलाई सहयोग छ यहाँको।
र चाहिँ इभन मलाई चाहिँ पशुपतिनाथको चाहिँ जलारीको जुन चाहिँ के भनेदेखि चाहिँ स्थापना गर्ने कुरामा नि हाम्रो प्रमुख भूमिका रह्यो। त्यस्तै विभिन्न काम त मैले मतलब यो समाजले मलाई चाहिँ के भनेदेखि थोरै चाहिँ के भनेदेखि चाहिँ मलाई चाहिँ आर्जन गर्ने मौका दिनुभयो, समाजलाई फिर्ता गर्नु पऱ्यो नि। भोलि नेपाली काङ्ग्रेसलाई चाहियो भने म त्यहाँ तयार छु, भोलि मलाई चाहिँ के भनेदेखि चाहिँ माओवादीलाई चाहियो भने त्यहाँ पनि तयार छु, त्यस्तै अन्य पार्टी राष्ट्रिय पार्टी कोही बनेर आयो भने त्यहाँ पनि मलाई तयार गर्छु नि। किनभने मैले पार्टीलाई नै किन दिएको भनेदेखि उहाँहरू राम्रो, उहाँहरू बस्ने ठाउँ, उहाँहरूको चाहिँ जुन चाहिँ के भनेदेखि चाहिँ मतलब आफ्नो चाहिँ सोच, मलाई चाहिँ ज्ञान लिने बस्ने ठाउँमा चाहिँ राम्रो भयो भने यो देश राम्रो हुन्छ होला। मलाई कुनै मलाई चाहिँ मेरो चाहिँ मलाई चाहिँ स्वार्थको व्यक्तिगत स्वार्थले होइन, यो देश राम्रो हुनुपर्छ। यो देश राम्रो भयो भने हामी सबै राम्रो हुन्छौँ। यो देश हामीले के भनेदेखि यति सम्भावना नै सम्भावना भएको देशमा पनि हामी सम्पन्न भइरहेछौँ। र तपाईँहरूलाई म तपाईँहरूलाई चाहिँ यो मिडिया मार्फत भन्छु, हाम्रो देशमा धेरै सम्भावना छ। हाम्रो देशमा जुन चाहिँ सम्भावना हुँदै चाहिँ धेरै युवाहरू बाहिर जानुभएको छ। म पनि एउटा चाहिँ के युवा अवस्थामा नै मलाई चाहिँ खोटाङको एउटा दुर्गम क्षेत्रबाट नेपाल आएको, ए काठमाडौँ आएको। र चाहिँ मैले तपाईँहरूको विभिन्न मिडियामा भनेको छु, 35,000बाट सुरु गरेर आज चाहिँ एउटा चाहिँ मेरो श्रीमती र मैले चाहिँ व्यवसाय सुरु गरेर आज दसौँ हजारलाई हामीले रोजगारी दिँदैछौँ। सम्भावना छैन नेपालमा, यहाँ गर्नु पर्यो।
मैले तपाईँको यो टिभी मार्फत मैले स्पष्ट के मलाई चाहिँ जाहेर गर्न चाहन्छु भनेदेखि मैले झन्डै चाहिँ राजनीतिक रूपले चाहिँ अलिकति चाहिँ सचेत भएको चाहिँ 56 वर्ष भएछ। 56 वर्षमा मलाई पञ्चायत विरुद्धमा को आन्दोलनमा म लागेकै हो। म सशक्त लागेको युवा विद्यार्थी, युवा हुँदाखेरि चाहिँ मलाई स्टुडेन्ट मलाई चाहिँ हुँदाखेरि त्यतिखेर पनि हामी पनि मलाई चाहिँ आन्दोलन मलाई चाहिँ जुलुसमा जाँदाखेरि हामीले कहीँ यस्तो चाहिँ प्राइभेट प्रोपर्टीमा अथवा चाहिँ मिडियामा हामीले चाहिँ आक्रमण गरेनौँ। र पछिल्लो समय चाहिँ के भनेदेखि 35-36 सालको आन्दोलनमा नि हामी चाहिँ के भनेदेखि लागेको हौँ, 46 सालको आन्दोलनमा पनि देखेको हौँ। 50 साल मतलब त्यस पछिल्लो समयमा चाहिँ के भनेदेखि म चाहिँ अब व्यवसायी भएकोले एउटा सबैको एउटा व्यवसायी भनेको सबैको साझा हो नि त। यो बुझ्दाखेरि यो चाहिँ राष्ट्रिय व्यक्ति मतलब चाहिँ सम्पत्तिलाई संरक्षण गर्दै लाने हो नि त। त्यसले गर्दा हिजोको चाहिँ जुन चाहिँ मतलब घटना घट्यो त्यो एकदम खेदपूर्ण छ र एकदम अततायी छ, यो राम्रो भएन। यसरी चाहिँ के भनेदेखि मलाई चाहिँ कसैले चाहिँ के भनेदेखि केही प्राप्त गर्न सकिन्छ भन्ने जुन चाहिँ दुष्प्रयास गर्छ यो कोरा कल्पना मात्रै हुन्छ।
सर, हिजोको घटनामा दोषी को लाग्छ तपाईँलाई? अब सरकारको एउटा सुरक्षा संयन्त्र फितलो भयो अथवा आन्दोलनकारीको अराजकता के हो?
होइन, सरकारको सुरक्षालाई अलिकति कमजोरी चाहिँ भएकै हो। हामीले यहाँ मतलब चाहिँ भित्र यो मतलब चाहिँ गेट मतलब चाहिँ छोड्न लाग्दाखेरि हामीले खबर गरेका हौँ, मेरो टिमले खबर गरेको हो र मैले पनि विभिन्न ठाउँमा खबर गरेको हो। तर उहाँहरूको के कारणले उहाँ आउनु भएन, त्यसो अलिकति केही मलाई चाहिँ कमजोरी चाहिँ भएकै जस्तो लाग्छ। तर पनि ठिकै छ, ठिकै छ। म त एउटा चाहिँ के भने तपाईँहरू सबैको साझा चाहिँ व्यवसायी भएको नाताले र चाहिँ एउटा चाहिँ के भनेदेखि एउटा उदाहरणीय व्यवसायी नै भन्छु म। नेपाली युवाहरूलाई एउटा यो यही मतलब चाहिँ टिभीबाट यस्तो म्यासेज आओस्, नेपालमा संसारमा कहीँ नभएको चाहिँ मतलब सम्भावना नेपालमा छ। र चाहिँ मलाई चाहिँ के भनेदेखि जस्तो मिनबहादुरले 35,000बाट सुरु गरेर आज चाहिँ के भनेदेखि अरबौँ अरबको चाहिँ ट्याक्स पे गर्छ, अरबौँ ट्याक्स पे गर्छ सालमा, हजारौँ दसौँ हजारले रोजगार दिन्छ र अरबौँ अरबौँ कारोबार गर्छ। त्यो विद्या मलाई चाहिँ उहाँहरूलाई चाहिँ के भनेदेखि डिमोटिभेट नहुनुहोस्, नेपालमै गर्नुहोस्, यहाँ सम्भावना छ र त्यो सम्भावनालाई हामी पनि सहयोग गर्न तयार छौँ। ल नमस्कार, नमस्कार।
जो राजावादीको आन्दोलनमा जे हरकत नेपालीहरूले गरेको देख्नुभयो, सायद तपाईँहरू पनि अचम्भित हुनुहुन्छ होला। पायो भने नेपालीले के चाहिँ बाँकी राख्दो रहेछ भन्ने कुरा चाहिँ हिजोको घटनाले प्रमाणित गरेको छ। हिजोको घटनामा जुन भिडियोहरू तपाईँले देख्नुभयो त्यही यो चाहिँ भाटभटेनी हो र हिजो यहाँ यो आँगनभरि सामानहरू असरल्ल छरिएका थिए। धेरै नेपालीहरूले भित्रबाट सामान झिकेर चाहिँ चोर्दै थिए, भाग्दै थिए। कसैले रक्सी बोकेका थिए, कसैले फलफुल बोकेका थिए, कसैले केही बोकेका थिए। त्यसमा अब सबैजना हुनुहुन्थ्यो, आमा पनि हुनुहुन्थ्यो, बुवा पनि हुनुहुन्थ्यो, दाजुभाइ दिदीबहिनी सबै हुनुहुन्थ्यो। तपाईँहरूलाई अलिकति पनि लाज लागेन? हिजो के गर्नुभएको तपाईँहरूले? तपाईँहरूको पुरै अनुहार त सामाजिक सञ्जालभरि छ्यापछ्याप्ती आइसकेको छ त। आज कुन मुख लिएर तपाईँहरू त्यहाँनिर आफ्नो घरमा बसिरहनु भएको छ? तपाईँको आफन्तले, तपाईँको श्रीमान श्रीमतीले, दाजुभाइ दिदीबहिनीले, काका काकीले, छोराछोरीले तपाईँलाई केही प्रश्न गरेन नि हिजो चोरेको विषयमा? तपाईँहरूलाई लाज लागेन? नेपाली चाहिँ हामी चोर हौँ, परेको बेला त हामी त चोर्दो पनि रहेछौँ भनेर हिजो तपाईँहरूले प्रमाणित गरिदिनु भयो होइन? तपाईँलाई लाज लागेन है? अलिकति पनि लाज लागेन तपाईँहरूलाई? हिजो के गर्नुभएको? तपाईँहरूको अनुहार त पुरै आइरहेछ त सामाजिक सञ्जालभरि। अब तपाईँहरू कसरी हिँड्नुहुन्छ? कमसे कम एउटा रक्सीको लागि, एउटा फलफुलको दानाको लागि आफ्नो इज्जत जिन्दगीभरको इज्जत बेच्नुभयो है। सलाम छ तपाईँहरूलाई। आइन्दादेखि यस्तै व्यवहार गरेर तपाईँहरू हिँड्नुहोला। तपाईँहरूलाई मैले सलाम गरेँ। मलाई लाज लागिरहेछ कि हामी नेपाली हौ भन्नको लागि तपाईँहरूको हिजोको हरकतको कारणले गर्दाखेरि। आज म यही चाहिँ भाटभटेनी अगाडि आएको छु। हिजो यहाँको दृश्यहरू कस्तो थियो तपाईँहरूले सामाजिक सञ्जालमा देखिसक्नु भएको छ। आज यहाँ सबै चिटिक्क बनाइसकेको अवस्था छ र यतिखेर हाम्रो देशको गृहमन्त्री पनि आउँदै हुनुहुन्छ निरीक्षण गर्नको लागि। अघिको घटनामा त उहाँले केही बोल्नु भएन, एक शब्द मुखबाट निकाल्नु भएको छैन। अब यहाँ आएर केही भन्नुहुन्छ कि गृहमन्त्रीज्यूले? हामी त्यसको पर्खाइमा छौँ। र यहाँनिर हिजो कसरी घटना घट्न पुग्यो हामी यहाँको सम्बन्धित निकायसँग चाहिँ कुरा बुझ्ने कोसिस गर्नेछौँ।